नेताहरू के चाहन्छन्? दुई तिहाईको सरकार छ, यो सरकारले 100 दिने सुशासकीय कार्यक्रमहरू पनि सार्वजनिक गरेको छ। यसमा चाहिँ प्रतिपक्षको हिसाबले नेपाली कम्युनिस्ट पार्टीको प्रतिक्रिया के छ? आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ पूर्व मन्त्री, त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता हुनुहुन्छ देव गुरुङज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ अब सिधै बैठकबाट हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। वास्तवमा तपाईँहरूको बैठक केही दिन चलिरहेको छ, खासमा यो बैठक के हो?
अब पार्टीको विधान अनुसार चाहिँ केन्द्रीय संयोजन समिति भन्ने चाहिँ छ र त्यो संयोजन समिति भन्नाले विगत कालमा केन्द्रीय सचिवालय वा स्थायी समिति वा पदाधिकारी आदि भनेर बस्ने गर्दथ्यौँ। अहिले चाहिँ केन्द्रीय कार्यालयसँग जोडिएकै संरचनाको रूपमा केन्द्रीय संयोजन समिति गठन भएको छ र त्यो केन्द्रीय संयोजन समितिको बैठक चलिरहेको छ र यो बैठकमा मुख्यतः निर्वाचन पछिको बैठक भएको हुनाले निर्वाचनकै बारेमा बढी समीक्षा केन्द्रित छ। निर्वाचनको अतिरिक्त अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा पनि चाहिँ केही न केही समीक्षाहरू हुने नै भए। त्यस अतिरिक्त आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि चाहिँ छलफल चलिरहेको छ। अहिले एक प्रकारले अब सहभागी कमरेडहरूले, नेताहरूले बोल्ने क्रम नै, रिपोर्टिङ गर्ने क्रम नै चलिरहेको छ। अब सायद अब एकाध दिनमा रिपोर्ट सकिनेछ, त्यसपछि अरू विषयहरूमा प्रवेश हुनेछ र चाहिँ आगामी कार्ययोजना, आगामी सङ्गठनात्मक स्वरूपहरूको विषयमा, आगामी कार्यक्रमहरूको बारेमा छलफल हुने र टुङ्गो हुनेछ भन्ने लाग्छ।
जस्तो यो बैठक चलिरहँदाखेरि केही समाचारहरू पनि बाहिर सार्वजनिक भएका थिए, नेताहरू बिचमा चर्काचर्की भयो, घम्साघम्सी भयो भन्ने खालको पनि विमतिका कुराहरू पनि उठिरहेका थिए। त्यस्तै भयो हो बैठकमा?
होइन, अब अहिले विमति र सहमति भन्ने विषय भन्दा पनि अहिले त सबैले चाहिँ रिपोर्टिङको क्रममा आफूलाई लागेका विषयहरू राख्ने विषय हो, होइन। पार्टीभित्र लागेका विषयहरूको बारेमा, यो समीक्षाको पाटोको बारेमा, निर्वाचनमा तपाईँको अहिले अपेक्षाकृत रूपमा जुन परिणाम आउन सकेन अथवा एक प्रकारले पराजयको जो अवस्था रह्यो, यो अवस्था हुनुको पछाडिका कारणहरू के थिए त भन्ने विषयमा छलफल गर्ने क्रममा आफूले प्राप्त गरेका जानकारीहरू अथवा रिपोर्टहरू नै सेयर गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि त्यसलाई त्यस्तो मतभेद अथवा विवाद आदि भनेर चर्काचर्की भनेर चाहिँ परिभाषित गर्नुपर्ने विषय हो भन्ने लाग्दैन।
चर्काचर्की, आरोप प्रत्यारोप होइन अनि नेताहरू बिचमा त्यो खालको लफडा, त्यो खालको भएको होइन।
होइन, त्यस्तो होइन, त्यो त होइन।
त्यसो भए रणाको मचियो भन्ने पनि
आफूलाई लागेको कुरा, आफूले बुझेको कुरा चाहिँ पार्टीमा सेयर गर्ने कुरा नै हो, राख्ने कुरा नै हो।
हजुर।
त्यो सबैले चाहिँ मतलब फ्री फ्रेङ्कली चाहिँ राखिएको विषय हो। पार्टीमा पूर्ण जनवादको व्यवस्था हुन्छ, त्यही अनुसार चाहिँ आफ्नै लागेका विषयहरू चाहिँ नेता कमरेडहरूले राख्नुभएको विषय हो।
बैठक त लामै चलिरहेछ होइन, तपाईँहरूको लम्बिरहेछ, खास कारण के हो?
अब सायद चाहिँ अब रिपोर्ट चाहिँ अब एक दिनपछि रिपोर्टसम्म सकिएला, त्यसपछि अब अरू विषयहरूमा धेरैसो छलफल रिपोर्टमै भइसकेका हुनाले सायद छलफलको माग त्यति नहोला। अब निर्णय प्रक्रियामा अगाडि बढ्ने क्रममा मलाई लाग्छ अब 2 दिन जति बसाइ हुने हो भने सकिन्छ जस्तो लाग्छ।
भनेपछि देशभरिको रिपोर्टहरू तपाईँहरूले प्राप्त गर्नुहुन्छ त्यसपछि चुनावी रिपोर्ट?
रिपोर्टहरू मतलब जे जस्ता रिपोर्टहरू आएका छन् ती रिपोर्टहरूलाई संश्लेषण गर्दै एक ठाउँमा सङ्केन्द्रित गर्दै चाहिँ पारित गर्ने कुरा हो।
हजुर।
एउटा प्रारम्भिक प्रकारको एउटा मस्यौदा प्रस्तावित भएको छ छलफलको लागि, त्यसैमाथि छलफल चलिरहेको छ।
केही समय अगाडि जस्तो कि निर्वाचनको मत परिणाम सार्वजनिक भइसकेपछि चाहिँ नेतृत्वले के भनेको थियो, अब खोजी खोजी मत परिवर्तन गर्नेलाई कारवाही हुन्छ भनेर पनि एकदमै एक्सनमा आएको थियो नेतृत्व, होइन? त्यो के भयो, पछि हट्यो कि अब तपाईँहरू?
अब होइन, यो त यस्तो हो, अब निश्चय पनि निर्वाचनमा पार्टीको पक्षमा र पार्टीको उम्मेदवारको पक्षमा मतदान गर्नका लागि आह्वान भएकै हुन्छ।
हजुर
यो मल्टिपार्टी डेमोक्रेसीमा स्वाभाविक प्रक्रिया हो र राज्यको चाहिँ दल सम्बन्धी कानुनले पनि त्यही कुरा भन्छ।
हजुर
त्यसकारणले दलहरूले आफ्ना आफ्ना निर्वाचनको समयमा आफ्नो पक्षमा, पार्टीको पक्षमा मतदान गर्न र आफ्नै उठाएका आधिकारिक उम्मेदवारको पक्षमा मतदान गर्नलाई सबैले आह्वान गरिरहेकै हुन्छ।
हजुर
त्योभन्दा फरक ढङ्गले जानेहरूको सन्दर्भमा के भएको हो, किन भएको हो, स्पष्ट लिने, सोधखोज गर्ने, र पद्धति उल्लङ्घन गरेको अवस्थामा आवश्यक अनुशासनको कारबाही गर्ने, यो त शाश्वत नियमित प्रक्रिया हो, यो कुनै नयाँ नौलो विषय परेन।
ए भने खोजी खोजी कारबाही नै हुन्छ त्यसो भए, होइन?
होइन, खोजी खोजी भन्दा पनि अब जो चाहिँ निर्वाचनमा पार्टीको निर्देशनभन्दा फरक ढङ्गले प्रस्तुत हुनुभएको छ उहाँहरूको सन्दर्भमा पार्टीले कुनै न कुनै प्रकारको स्पष्ट लिने, सोधखोज गर्ने, के कारणले त्यस्तो भयो भनेर बुझ्ने, बुझिसकेपछि जानी जानी नै उल्लङ्घन भएको रहेछ भने चाहिँ आवश्यक अनुशासनको कारबाही पनि हुन्छ। परिस्थितिवश चाहिँ त्यस्तो केही घटना परिघटनाको सन्दर्भमा परिस्थितिवश त्यस्तो केही भएको रहेछ भने त्यही अनुसारको प्रक्रिया अगाडि बढ्छ।
अब यति ठुलो पार्टी छ, वामपन्थी नेता, चर्चित नेताहरू, पूर्व प्रधानमन्त्री, मन्त्रीहरू, गृहमन्त्रीहरू सबैजना हुनुहुन्छ, तर पनि पार्टीले हार बिहोर्यो होइन?
अब यो यस्तो हो, यो अहिलेको निर्वाचन नियमित प्रकारको 5 वर्षमा हुने निर्वाचन होइन र संविधान अनुसार अहिले दलहरूले चाहेर आयोजना गरेको निर्वाचन पनि होइन। यो त विशिष्ट अवस्थामा भएको निर्वाचन हो। खास गरिकन विगत कालको जेनजी विद्रोह पश्चात चाहिँ भदौ 23 र 24 गतेको परिघटना पश्चात चाहिँ तत्काल चाहिँ तपाईँको अन्तरिम सरकार गठन गरेर निर्वाचनमा जाने भनेर संसद विघटन गरेर निर्वाचनमा जाने भनेर जो निर्णय गर्यो राज्यले चाहिँ अथवा सरकारले जो निर्णय गर्यो र जेनजी आन्दोलनकारीहरूसँग जो सम्झौता गरेर सहमति गरेर जुन निर्णय गर्यो त्यही निर्णयको क्रियान्वयनको प्रक्रिया मात्रै हो। त्यसकारणले यो विशिष्ट अवस्थामा भएको निर्वाचन भएको हुनाले यो संविधान अनुसार 5 वर्षमा भएको निर्वाचन पनि होइन, दलहरूले प्रस्तावित गरेर मध्यावधि निर्वाचन गर्नु पर्यो भनेर गरेको विषय पनि होइन। यो त जेनजी आन्दोलनलाई कुनै न कुनै ढङ्गले एड्रेस गर्नु पर्यो भन्ने क्रममा सरकारमा रहेको राष्ट्रपति वा सरकार भनौँ राज्यको तर्फबाट त्यसलाई चाहिँ कुनै न कुनै ढङ्गले एड्रेस गर्नु पर्यो भनेर चाहिँ प्रायोजन गरिएको निर्वाचन हो। त्यस कारणले गर्दाखेरि यस प्रकारको निर्वाचन भएको हुनाले यो निर्वाचन जुन उद्देश्यको लागि यो निर्वाचनको प्रायोजन गरिएको थियो त्यही उद्देश्य अनुसारको परिणाम आएको छ।
यो निर्वाचनको प्रायोजन चाहिँ तपाईँहरूले कम्युनिस्टहरू सिद्ध्याउनको लागि गरेको हो भनेर पनि त्यो निष्कर्ष आएको छ, यो वास्तवमा त्यही हो?
त्यस कारणले गर्दाखेरि अब यो खास गरिकन यो जेनजी आन्दोलनको पछाडिको पृष्ठभूमि, त्यसको चिन्तन दृष्टिकोण, सोचहरूको कोणबाट हेर्दाखेरि कतिपय विषयको उठान गर्दाखेरि सकारात्मक कुराहरूबाट उठान गरेको भए तापनि भ्रष्टाचार विरोधी अभियान, सुशासन अथवा चाहिँ सोसियल मिडियाहरू, प्लेटफर्महरूमाथिको प्रतिबन्ध लगायतका विषयहरूबाट सुरुवात गरेको भए तापनि त्यसको चाहिँ एजेन्डाहरू सकारात्मक ढङ्गले सुरुवात भएको भए तापनि समग्र त्यसको पाटोलाई हेर्दाखेरि 24 गतेसम्मको घटनाक्रमको श्रृङ्खलालाई हेर्दाखेरि यो कदम अग्रगामी दिशातर्फ भन्दा पनि पक्षगामी दिशातर्फ देखिन्छ। त्यस कारणले गर्दाखेरि पक्षगामी दिशातर्फ देखिने भन्नुको तात्पर्य स्थापित दलहरूलाई विस्थापित गर्ने उद्देश्यसँग पनि अन्तर्निहित हुन्छ। त्यस कारणले गर्दाखेरि स्थापित दलहरूलाई विस्थापित गर्ने उद्देश्यसँग पनि अन्तर्निहित भएर प्रायोजन गरिएको चाहिँ निर्वाचन भएको हुनाले र त्यही अनुसारको निर्वाचन सहज ढङ्गले प्रक्रिया अगाडि बढेको हुनाले निर्वाचनको त्यो परिणाम आउनु कुनै अन्यथा नौलो विषय होइन।
ए
निर्वाचनका प्रायोजकहरूले जे परिकल्पना गरेर चाहिँ प्रायोजन गरिएको थियो त्यही परिकल्पना गरे अनुसार चाहिँ
तपाईँहरूलाई थाहा थियो हामी निर्वाचनमा यो दुर्घटनामा पर्छौँ, फस्छौँ भन्ने कुरा?
होइन। यो त
किनकि तपाईँहरूको त साइज ठुलो थियो, विकल्प हौँ भनेर तपाईँहरू जानुभएको थियो नि त चुनाव।
अब यो त यस्तो हो, किन भन्दा जेनजी आन्दोलन पश्चात चाहिँ हुन गइरहेको निर्वाचन भएको हुनाले यो दलहरूलाई साइज डाउन गराउनलाई गरिएको निर्वाचन हो भन्ने कुरामा त कुनै कन्फ्युजनको विषय थिएन, होइन।
ए
तर पनि के मात्रै हामी निर्वाचनमा किन गयौँ त भन्दाखेरि कमसेकम चाहिँ तपाईँको अहिले विगत कालको लामो त्याग, बलिदान, सङ्घर्ष, 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन पश्चात प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकले जुन प्राप्त गरेको छ कमसेकम त्यसको रक्षा होस् एउटा त्यो।
तर फाइदा कसले उठाउँछ भन्ने थियो नि, होइन?
दोस्रो कुरा के हो त भन्दाखेरि मुलुक द्वन्द्वमा गयो, अस्थिरता र अराजकतामा गयो भने झनै चाहिँ राष्ट्रियतामाथि गम्भीर सङ्कट पैदा हुन्छ। अहिले पनि सङ्कट त छ, तर थप सङ्कट पैदा हुन्छ भन्ने हिसाबले स्वाधीनताको रक्षाको निम्ति स्थिरता र स्थायित्वको खाँचो छ र डेमोक्रेसीलाई पनि संस्थागत गरेर निरन्तरता कायम राख्न जरुरी छ। हामीले कति जित्छौँ, कति सिट हार्छौँ, कति जित्छौँ भन्ने कुरामा मात्रै नहेरिकन चाहिँ सिस्टमको रक्षाको निम्ति र स्वाधीनताको रक्षाको निम्ति पनि अहिले हामीले चाहिँ जे जस्तो परिणाम आए पनि स्वीकार गरेर निर्वाचनमा जानुपर्छ भनेर चाहिँ गएको अवस्था हो।
भनेपछि जे परिणाम आयो त्यसलाई तपाईँहरूले स्वीकारिसक्नु भएको छ, समीक्षाको पाटोमा हुनुहुन्छ। आगामी दिनमा जस पार्टी बलियो भन्छ होइन?
अब यो निश्चित रूपले अहिले मैले अघि नै सुरुमै भने यो निर्वाचन गर्नुपर्छ भनेर जसले प्रायोजन गरेको थियो, जुन उद्देश्यका साथ प्रायोजन गरेको थियो, त्यो उद्देश्य अनुसारकै परिणाम आएको छ। त्यस कारणले गर्दाखेरि जेनजी आन्दोलनको बेलामा भदौ 24 गते जुन परिलक्ष्यका साथ प्रक्रिया अगाडि बढेको थियो, त्यही प्रक्रिया चाहिँ यो निर्वाचनमा पनि अन्तर्निहित छ र त्यही अनुसारको निरन्तरता छ। त्यस कारणले भदौ 24 गतेको चाहिँ स्प्रिटलाई अर्को रूपमा, निर्वाचनलाई अर्को रूपमा बुझ्न मिल्दैन, त्यो एउटै सेटमा एउटै सेक्वेन्समा हेर्नुपर्छ। त्यसो भएको हुनाले चाहिँ यो रूपले हेर्दाखेरि निर्वाचनका प्रायोजकहरूले जुन उद्देश्यका साथ, जुन लक्ष्यका साथ निर्वाचनको प्रायोजन गरिएको थियो, त्यही अनुसार उहाँहरूको प्रायोजन, उहाँहरूको लक्ष्य अनुसारको योजना कार्यक्रम यो निर्वाचनको परिणामबाट सफल भएको छ भनेर भन्नु खोजेको होइन, सफल भएको छ। त्यो सफलता भनेर भनेको प्रकारान्तर रूपले के हो त भन्दाखेरि दलहरू चाहिँ हिजोको स्थापित दलहरू चाहिँ साइज घट्ने कुरा हो, डाउन साइज हुने कुरा हो होइन।
ओ कमजोर भए, साइज डाउन भए भनौँ न।
साइज डाउन गर्ने कुरालाई हामीले स्वीकार गरेरै अगाडि बढेको कुरा हो। किन त भन्दाखेरि मुलुकमा अस्थिरता र अराजकता हुँदै हुँदै द्वन्द्व हुँदै गएर चाहिँ मुलुकको राष्ट्रिय अस्मिता झन कमजोर नहोस् भन्ने एउटा लक्ष्य थियो। दोस्रो कुरा, डेमोक्रेसीमाथि खतरा पैदा भइसकेपछि कमसेकम डेमोक्रेसीलाई अथवा संविधानको निरन्तरता होस् भन्ने हो। कति सिट जित्छौँ र कति सिट हार्छौँ भन्ने कुरा होइन। अहिले डेमोक्रेसी र राष्ट्रियताको निरन्तरता होस् भन्ने होस् भन्नका लागि नै, त्यो होस् भन्नका लागि हामीले निर्वाचनमा भाग लिएको हो।
तर पनि यति ठुलो पार्टी, वाम घटकहरू 22-23वटा हुनुहुन्थ्यो, 26 दलहरू हुनुहुन्थ्यो होइन?
त्यस कारणले गर्दाखेरि निर्वाचनमा यही खालको परिणाम आउँछ भन्ने कुराको बारेमा पनि कल्पना नगरेको विषय चाहिँ होइन, होइन होइन।
ए ए अनपेक्षित होइन।
त्यस कारणले गर्दाखेरि यो अनअपेक्षित भनेर चाहिँ होला, कसैको निम्ति अनअपेक्षित पनि हुन सक्छ, तर यो के अरे जेनजी आन्दोलनलाई सेट एन्ड सिक्वेन्समा हेर्दाखेरि अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, मिडियाको परिस्थिति, सोसियल प्लेटफर्महरूको परिस्थिति, हैन, राज्यको संरचना, अन्तरिम सरकारको अवस्था, निर्वाचन आयोगको अवस्था, सुरक्षा निकायहरूको अवस्था, यो सबै सबैलाई एकमुष्ट जोडेर हेर्दाखेरि चाहिँ यो निर्वाचनको परिणाम स्वाभाविक परिणाम हो,
ए ए अस्वाभाविक होइन।
अस्वाभाविक होइन।
अब स्थापित दलहरू त कमजोर भएन, अब कसरी तङ्ग्रिनुहुन्छ, उठ्नुहुन्छ तपाईँहरू?
अब यस्तो, अब यसैमा टेकेर अगाडि बढ्ने कुरा नै हो, हैन, यसैमा टेकेर अगाडि बढ्ने कुरा।
अबको रणनीति त चाहियो नि, उकालो त लाग्नु पर्यो। हजुर,
पहिलो कुरा त निर्वाचनको प्रसङ्ग उठ्दाखेरि चाहिँ तपाईँ निर्वाचनको परिणामलाई हामी स्वीकार त गर्छौँ, गरेकै छौँ, तर विगत कालका निर्वाचनहरू हुन त अब पार्टीको समीक्षा बैठकपछि सायद डकुमेन्ट पनि आउला, हैन, आधिकारिक रूपमा त्यही टाइममा आउला। अब अहिलेको चाहिँ कुराहरू अलिकति व्यक्तिगत खालको समीक्षा पनि हुन सक्छ, तर पनि विगत कालका नियमित प्रकारका निर्वाचनहरू र अहिलेको निर्वाचनका विशेषताहरूमा मौलिक रूपले गुणात्मक रूपले फरक छ, हैन, फरक छ।
भिन्न छ।
त्यस कारणले गर्दाखेरि मौलिक रूपले गुणात्मक रूपले फरक खालको चाहिँ विशेषता देखिएको हुनाले त्यो किन फरक देखा पर्यो त, हैन, किन फरक देखियो त भन्ने विषयमा सायद निरन्तर खोजीको विषय हुनेछ, छानबिनको विषय हुनेछ, मूल्याङ्कनको विषय हुनेछ। भविष्यमा कुनै समयमा त्यसका कारणहरू सतहमा आएछ भने त्यो अलग कुरा भयो, अन्यथा अहिले चाहिँ को सन्दर्भमा अब राज्यले स्वीकार गरिसकेको अवस्थामा, निर्वाचन आयोगले स्वीकार गरेर एउटा रिजल्ट दिइसकेको अवस्थामा त्यसैलाई चाहिँ हामीले पनि स्वीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो, एउटा त्यो हो। अब अर्को कुरा, अब आगामी दिनको सन्दर्भमा अब अहिले कमसेकम यो संविधान चाहिँ कमजोर त विगत कालको तुलनामा संविधान कैयौँ गुणाले कमजोर भएर गएको छ। यो बिचमा त 6 महिनासम्म त दलहरूको भूमिका केही पनि थिएन, हैन, सरकार पनि थिएन, सदन पनि थिएन, कुनै पनि भूमिका थिएन।
ओ
सरकारले जहिले निर्वाचन प्रायोजन गरिदिन्छ उहिले चाहिँ भाग लिने बाहेक त केही पनि थिएन चाहिँ।
ओ हो हो
त्यसो भएको हुनाले दलीय प्रणाली त धेरै कमजोर भइसकेको अवस्था हो, हैन।
हजुर,
सरकार गठन गर्दाखेरि संविधानले चिनेको थिएन, संविधानभन्दा बाहिरबाट सरकार गठन भएको थियो, निर्वाचनको प्रायोजन नै संविधानभन्दा बाहिर भएको थियो, संसद विघटन अनायासमा चाहिँ संसद विघटन भएको थियो, अप्रासङ्गिक देखिन्थ्यो संसद विघटन पनि चाहिँ। यी सबै कुराहरू संविधान सम्बन्ध नभए तापनि, हैन, संविधानै खारिज भएर अर्को परिस्थितिमा जानुको तुलनामा बरु चाहिँ संविधानसँग मेल नखाए पनि अन्तरिम सरकार बनाएर निर्वाचन गर्ने कुरालाई हामीले त्यति धेरै अन्यथा मानेनौँ चाहिँ, अन्यथा मानेनौँ। अब 6 महिनाको ग्याप त अब पुरा भइसक्यो, अब त संसद जुनसुकै रूपमा भए पनि एउटा संसद त आइसकेका छ। त्यस कारणले त्यही संसदकै प्रक्रियाबाट अगाडि बढ्नुपर्छ, त्यही संविधानमा टेकेरै अगाडि बढ्नुपर्छ। संसदमा चाहिँ तपाईँको चाहिँ सरकारले गर्ने काम कारबाहीहरू गुण र दोषको आधारमा सशक्त ढङ्गले एउटा प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ भन्ने प्रक्रियाबाटै हामी अगाडि बढिरहेका चाहिँ छौँ। र त्यही प्रक्रियामा चाहिँ अब सरकारले गर्ने काम कारबाहीहरूको आधारमा अध्ययन गर्दै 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 गएर नै चाहिँ तपाईँको अबको सन्दर्भमा चाहिँ मुलुकको स्वाधीनताको रक्षा कसरी गर्ने, डेमोक्रेसीलाई संस्थागत कसरी गर्ने, आर्थिक सामाजिक रूपान्तरणको यात्रामा कसरी अगाडि बढ्ने भन्ने विषयमा मतलब प्रतिपक्षमा रहेर भए पनि यो विषयमा निरन्तर खबरदारी गरिरहने, सजग गरिरहने, सचेत गरिराख्ने त्यो प्रक्रिया, त्यो भूमिका भने हामी खेलिरहनेछौँ।
त्यसमा पनि तपाईँहरूको चुनावी एजेन्डा त छ नि, छैन र? चुनावी एजेन्डा त छ होला नि तपाईँहरूको, त्यो पनि कार्यान्वयन गराउने होला।
अब चुनावी एजेन्डा भनेको त्यही हो, सरकारमा हुँदाखेरिको चाहिँ अवस्था र प्रतिपक्षमा हुँदाखेरिको अवस्थामा त्यसलाई क्रियान्वयन गर्ने प्रक्रियामा त केही फरक त हुन्छ होइन।
हजुर हजुर।
तर जहाँ रहे पनि, चाहे सदनमा होस्, चाहे सरकारमा होस्, चाहे सडकमै किन नहोस्, सडकमै रहेछ भने पनि अहिले हामीले उठाउने एजेन्डा भनेको तपाईँको चाहिँ मुलुकको राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्छ होइन, प्राप्त डेमोक्रेसीको रक्षा गर्नुपर्छ र आर्थिक सामाजिक रूपान्तरण गर्नुपर्छ र सुशासन कायम राख्नुपर्छ, भ्रष्टाचार मुक्त सुशासन कायम राख्नुपर्छ र आर्थिक सामाजिक रूपान्तरण गर्नुपर्छ र अर्थतन्त्रको क्षेत्रमा मुख्यतः चाहिँ राष्ट्रिय अर्थतन्त्र अत्यन्तै कमजोर भएर गएको छ, एकाधिकार दलाल पुँजीवादको प्रभुत्व कायम भएको छ। त्यस कारणले गर्दाखेरि आत्मनिर्भर अर्थतन्त्र कसरी विकास गर्न सकिन्छ, कृषि लगायतका उद्योग वाणिज्य क्षेत्रमा आत्मनिर्भर प्रकारको अर्थतन्त्रको विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी सरकारमा रहे पनि, सदनमा रहे पनि, सडकमा रहे पनि यिनै मुद्दाहरूमै केन्द्रित रहेर हाम्रो अभियान सञ्चालन भइरहने विषय हो।
भनेपछि तपाईँहरूको विषयवस्तु त लुक्दैन, त्यसो भए छोपिँदैन नि, ओझेलमा पर्दैन नि।
होइन, यो त हाम्रो निरन्तर रूपमा हो, चाहे सदनमा हो, चाहे सडकमा या सरकारमा, जहाँसुकै भए पनि यिनै एजेन्डाहरूमा लागि निरन्तर।
अब सदनमा त तपाईँहरूको प्रभावकारी भूमिका हुन्छ नि होइन, सङ्ख्याको हिसाबले थोरै छ।
होइन, अब यो चाहिँ तपाईँको अब विचार सही विचार छ कि गलत विचार छ भन्ने कुरा पनि धेरै कुरा भर पर्छ होइन। हामी सही विचार चाहिँ उठाइरहेका छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यस कारणले गर्दाखेरि सदनमा भए पनि, सडकमा भए पनि, जहाँ भए पनि चाहिँ हामीले आफ्ना विचारहरू प्रभावित गर्ने कुरामा, मतलब विचारहरूलाई सम्प्रेषण गर्ने कुरामा हामी निरन्तरता साथ लागिरहन्छौँ।
अब संसद त अगाडि बढिसकेको छ, सरकार पनि अगाडि बढिसकेको छ, सरकार एक्सनमा छ, 24 घन्टा नबित्दै मुख्य नेताहरू पक्राउ परिरहेका छन्, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब यो सरकार गठन पश्चात चाहिँ जसरी अब स्थापित दलका नेताहरूका विरुद्धमा विभिन्न मुद्दाहरू लगाउने र गिरफ्तार गर्ने भन्ने र जसरी अगाडि बढिरहेको छ, यही विषयमा पनि हामीले ध्यान आकर्षण गराउँदै आइरहेका छौँ कि यो चाहिँ तपाईँको प्रतिशोधको सरकारको रवैयाहरू क्रियाकलापहरू हेर्दाखेरि प्रतिशोध जस्तो देखिन्छ होइन।
गिरफ्तार गर्ने?
भलै अब कानुनी रूपले चाहिँ संविधानको भावना र मर्म अनुसार संवैधानिक पद्धति अनुसारको छानबिन हुनै, कतिपय घटनाहरूमा छानबिन हुनै सक्दैन भन्ने कुरा त होइन, छानबिन हुन सक्छ, निष्पक्ष र स्वतन्त्र ढङ्गले छानबिन त हुन सक्छ, संवैधानिक मूल्य मान्यताहरूलाई कानुनी मूल्य मान्यताहरूलाई फलो गरेर छानबिन त हुन सक्छ। तर जुन प्रकारका रवैयाहरू देखिरहेको छ ती रवैया हेर्दाखेरि चाहिँ दलहरूको विरुद्धमा अलिकति प्रतिशोध लिने खालको चाहिँ देखिन्छ। त्यस कारणले प्रतिशोध लिन पाइँदैन, प्रतिशोध लिनु हुँदैन र निषेध गर्नु हुँदैन। यो मल्टिपार्टी डेमोक्रेसी हो। मल्टिपार्टी डेमोक्रेसीमा फरक दलहरू हुन्छ, फरक विचारहरू हुन्छ, विचारहरूको बिचमा स्वतन्त्र ढङ्गले प्रतिस्पर्धा हुन्छ, दलहरूको बिचमा स्वतन्त्र ढङ्गले प्रतिस्पर्धा हुन्छ, भइरहन्छ। त्यस कारणले गर्दा निर्वाचनमा हारजित भन्ने कुरा, 5 वर्षको निर्वाचनमा हारजित भन्ने कुरा भइरहन्छ, कम कम ठुलो सानो दल भन्ने कुरा भइरहन्छ, यो अदलाबदली भइरहने कुरा हो।
हजुर।
तर विचारको प्रश्नको बारेमा मल्टिपार्टी डेमोक्रेसीले एउटा सुनिश्चित गरेको विषय के हो त भन्दाखेरि जसोसुकै विचारहरू उठेको छ भने पनि सबैलाई स्वतन्त्रता दिनुपर्छ, समान स्वतन्त्रता दिनुपर्छ, समान ढङ्गले प्रतिस्पर्धा हुन दिनुपर्दछ। त्यहाँ कुनै पनि हालतमा बिर्को लगाउने, निषेध गर्ने कुरा चाहिँ गरिनु हुँदैन भन्ने कुरा हो। त्यसो भएको हुनाले चाहिँ घटनाक्रमहरू जो घटिरहेका चाहिँ छन्, अब सरकार गठन भएको
आज 15 दिन भयो सरकार, नयाँ सरकार बनेको, दुई तिहाईको सरकार।
अब निश्चित रूपले अब सरकार गठन भएको लगतै पश्चात चाहिँ तपाईँको चाहिँ नेताहरूलाई गिरफ्तार गर्ने, मुद्दा लगाउने भन्ने खालको चाहिँ तपाईँको चाहिँ प्रचार गरिरहेको छ सुरुदेखि हो।
हजुर। मुख्य नेताहरू तपाईँकै नेता पनि कृष्णबहादुर महरालाई पनि होइन?
हिजो मात्रै चाहिँ तपाईँको चाहिँ अख्तियारबाट चाहिँ मुद्दा अगाडि बढाएको छ, सुन प्रकरणमा मुद्दा अगाडि बढाएको छ भनेर भनिएको छ। अब विधिको शासनको पनि खिलाफमा भयो यो भन्ने लाग्छ। राजनीतिक प्रतिशोध त उहाँमाथि निरन्तर चाहिँ गरिरहेकै छ।
हैन, एमसीसीको बारेमा टेबल नगरिदिइसकेपछि अनि उहाँको विरुद्धमा निरन्तर प्रतिशोधको प्रक्रिया त चलिरहेकै छ।
एसपीपी पनि छ, अब बैठक बहस त यो पनि सुरु भइसक्यो।
अब एसपीपी पनि छ, पछिल्लो समयमा त एसपीपीको कुरा छ।
ओ
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो उहाँमाथिको प्रतिशोध लिने प्रक्रिया त निरन्तर चलिरहेकै छ। अब अहिले त यतिसम्म कि तपाईँको चाहिँ यही केसमा चाहिँ के अरे प्रहरीले चाहिँ मुद्दा दायर गरेर जिल्ला अदालतमा विचाराधीनको अवस्थामा छ, हैन। उहाँ थुनामा पनि हुनुहुन्थ्यो, तर अदालतमा बहस भइसकेपछि थुनामा राख्नुपर्ने विषय होइन, यो तारिखमै बसेर चाहिँ मुद्दा सञ्चालन गर्न सकिन्छ भनेर तारिखमा रहेको अवस्था हो, हैन। अब यो अवस्थामा जिल्ला अदालतमा त्यही केसमा मुद्दा चलिरहेको छ, टुङ्गो भएको छैन। अब त्यही केसमा फेरि अख्तियारले विशेष अदालतमा पनि मुद्दा लगेको चाहिँ छ, हैन। अब पहिलो कुरा त एउटै केसमा राज्यले तपाईँको दुई प्रकारले मुद्दा लगाउन त मिल्दैन, हो, निश्चित रूपले दुईटा लगाउन मिल्दैन।
तपाईँ पूर्व कानुन मन्त्री पनि हो, तपाईँको अनुभव के छ बताइदिनुहोस् न, कानुनले के भन्छ यो विषयमा?
एउटा त्यो कानुनले एउटा विचाराधीनको रूपमा रहेको मुद्दामा, हैन, त्यही प्रकृतिको चाहिँ त्यो ढङ्गले फेरि अर्को अदालतमा मुद्दा दायर गर्न चाहिँ मिल्दैन चाहिँ। त्यो प्रक्रियामा कुनै त्रुटि भयो, हैन, जिल्ला अदालतमा मुद्दा दायर गर्दाखेरि अथवा त्यहाँ प्रक्रिया अगाडि बढाउँदाखेरि कुनै कारणले त्यसको कार्यविधिमा त्रुटि भयो, हैन, अथवा फन्डामेन्टल प्रिन्सिपलहरूमा केही त्रुटि भयो भने त्यसको अपिल हुन सक्छ अथवा चाहिँ रिट निवेदन हुन सक्छ, माथिल्लो तहको चाहिँ उच्च अदालतमा या चाहिँ सर्वोच्चमा रिट निवेदन हुन सक्छ। तर यो त तपाईँको चाहिँ एउटै प्रकृतिको तपाईँको तस्करीसँग जोडिएको, सुन तस्करीसँग जोडिएको केसमा त्यही केसमा चाहिँ तपाईँको जिल्ला अदालतमा मुद्दा विचाराधीन छ, छलफल चलिरहेको छ। त्यही केसमा फेरि उही रूपमा चाहिँ तपाईँको चाहिँ विशेष अदालतमा अख्तियारले चाहिँ केस दर्ता गरेका छ। अख्तियार र तपाईँको प्रहरी त राज्यको एउटै अङ्ग हो, चाहिँ एउटै संरचनाहरू हुन्छ, राज्यकै तर्फबाट बहस पैरवी गर्ने हो, वादी त सरकारवादी नै हो त्यो चाहिँ त। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो प्रकारको ढङ्गले जो लगिरहेको छ यसले चाहिँ अलिकति प्रतिशोधको रूपमा देखाउँछ। यो अहिले त कानुनी रूपले नै तपाईँको चाहिँ उही केसमा उही रूपमा मुद्दा हाल्न नमिल्ने ठाउँमा पनि चाहिँ जबरजस्ती रूपले जो मुद्दा खडा गर्न खोजेको छ यसले के देखाउँछ त भन्दाखेरि यो प्रतिशोध हो भन्ने कुराको चाहिँ अलि नाङ्गो ढङ्गले देखाएको छ, प्रदर्शन गरेको छ। त्यसैले हाम्रो आग्रह के हो त भन्दाखेरि सरकारले यस्तो प्रकारको प्रतिशोध लिने कुरा गर्नु हुँदैन। होला कानुनी रूपले त्रुटिपूर्ण रहेछ, जिल्लाले गरेको कारबाहीहरू प्रहरीले सुरु गरेको कारबाहीमा त्रुटि देखियो, भोलि जिल्ला अदालतले गरेको फैसलामा त्रुटि देखियो भने उच्च अदालतमा जान सकिन्छ, पुनरावेदन गर्न सकिन्छ। उच्च अदालतले गरेको फैसलामा पनि त्रुटि देखियो भने सर्वोच्च अदालतमा पुनरावेदन गर्न सकिन्छ। यो त छ त, आफ्नो प्रोसिड्योर त छ त,
भने कानुनी प्रक्रिया अनुसार चाहिँ सरकार चलेन होइन?
हैन, यो प्रक्रिया त छ त। अब त्यत्रो प्रक्रिया हुँदा हुँदै चाहिँ तपाईँको चाहिँ अहिले त्यो प्रक्रियालाई छोडेर चाहिँ अर्को ढङ्गले फेरि मुद्दा दर्ता गर्ने ढङ्गले जसरी गइरहेको छ यो त बेठिक छ भन्ने लाग्छ, हैन।
हजुर, गैर कानुनी रूपमा अगाडि बढ्यो सरकार।
त्यसो भएको हुनाले चाहिँ अब यस्तो मलाई हामी जे जस्तो भए पनि हामी हर हमेसा विधि सम्मत हुनुपर्छ भनेर भन्छौँ, संविधान सम्मत हुनुपर्छ, कानुन सम्मत हुनुपर्छ भनेर भन्छौँ।
सरकार यसरी जाला भन्ने सोच्नु भएको थियो?
त्यस कारणले पछिल्लो समयमा चाहे ओलीलाई र गृहमन्त्रीलाई र तात्कालीन प्रधानमन्त्रीलाई गिरफ्तार गरेको विषयको प्रसङ्ग होस् कि या अहिलेको प्रसङ्ग होस्, त्यो बेलाको प्रसङ्गको सन्दर्भमा पनि अब तपाईँको चाहिँ आयोगको रिपोर्टको आधारमा गिरफ्तारीको प्रक्रिया सुरु गर्नुभयो।
लेखक देउवालाई 4G भन्यो।
आयोगको रिपोर्ट सार्वजनिक त भएको छैन, तर सुने अनुसार बाहिर छिटफुट रूपमा निस्किए अनुसार पिस पिसमा निस्किए अनुसार फौजदारी कसुरको अभियोग लगाए। फौजदारी कसुरको अभियोग लगाउनका लागि त फौजदारी कसुरको अभियोग लगाउनलाई त तथ्य र प्रमाणहरू सबुतहरू त त्यही ढङ्गले प्रस्तुत गर्नुपर्ने हुन्छ। ती त केही पनि छैन। चाहिँ आशयको कुरा छ, नियतको कुरा छ, षड्यन्त्रको कुरा छ, त्यो त सब्जेक्टिभ खालको कुरा हो नि, मनोगत खालको कुरा भयो। त्यो त कुनै इभिडेन्टहरूले पुष्टि गरेको हुनु पर्यो नि, होइन? त्यो पुष्टि गरेको प्रमाण त केही पनि छैन, त्यतिकै आधारमा मुद्दा दायर गरेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो यस्तो ढङ्गले चाहिँ प्रतिशोध लिने ढङ्गले गर्नु हुँदैन। संविधान सम्मत ढङ्गले हो, आयोगले रिपोर्ट पेस गर्यो, होइन, फौजदारी केसमै डाउट लाग्यो भने पनि त चाहिँ तपाईँको प्रहरीले अनुसन्धान गर्नु पर्यो, अनुसन्धानका निकायहरूले अनुसन्धान गर्नु पर्यो। फौजदारी कसुरमा चाहिँ मतलब ठहर्छै ठहर्दैन, पुष्टिहरू हुन्छ हुँदैन, प्रमाणहरू हुन्छ हुँदैन, सबै हेर्नु पर्यो नि, होइन?
हिजो दलहरूबाट त मिस्टेक भएको थियो कि थिएन त? किनकि यो एक्सनमा निस्क्यो के सरकार?
अब यो त्यसो भएको हुनाले यो चाहिँ तपाईँ मल्टिपार्टी डेमोक्रेसीमा मैले अघि सुरुदेखि नै भनिरहेको चाहिँ मल्टिपार्टी डेमोक्रेसीमा भिन्न मतलाई, फरक मतलाई निषेध गर्ने ढङ्गले प्रतिशोध लिनुपर्छ भन्ने ढङ्गले जानु हुँदैन।
ए
त्यसरी जाने भनेको त के हो त भन्दाखेरि सर्वसत्तावाद हो, एकाधिकारवाद हो, होइन? एकाधिकारवाद भनेको प्रकारान्तर रूपले त्यो चाहिँ तपाईँको चाहिँ निरङ्कुश र फाँसीवादी दिशातर्फ जान्छ, सर्वसत्तावादी दिशातर्फ जान्छ, होइन?
हजुर,
डेमोक्रेसी कोल्याप्स हुँदै जान्छ। त्यसो भएको हुनाले डेमोक्रेसीलाई चाहिँ तपाईँको संविधानमा उल्लेख भएर मात्रै त हुँदैन, त्यो त व्यवहारमा पनि अवलम्बन गर्नु पर्यो। व्यवहारमा अवलम्बन गर्ने दायित्व कसको हो त भन्दाखेरि सबैभन्दा पहिलेको त राज्यको दायित्व, सरकारको दायित्व हो, हैन। सरकारले संविधानलाई फलो गर्नुपर्छ, कानुनलाई अक्षरश फलो गर्नुपर्छ। विधिको शासन भनेर भनिन्छ, कानुनी शासन भनेर भनिन्छ डेमोक्रेसीमा, त्यसलाई त अक्षरश फलो गर्नु पर्यो नि। राज्यले नै त्यो फलो गर्न छोड्यो भने, सरकारले नै त्यो फलो गर्न छोड्यो भने चाहिँ तपाईँको डेमोक्रेसीको त केही अर्थ हुँदैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ
अब राज्यले सरकारी यही तरिकाले अगाडि बढ्यो भने चाहिँ तपाईँहरू चाहिँ के गर्नुहुन्छ? हेरेर मात्रै बस्ने हो कि
होइन, अब अहिले त भर्खर सरकार गठन भएको छ, होइन, भर्खर सरकार गठन भएको छ।
यो कदममा पनि आपत्ति तपाईँहरूले जनाउनु भएको छ?
घटनाहरू सुरुका प्रारम्भिक खालका घटनाहरू हेर्दाखेरि चाहिँ डेमोक्रेसीलाई नकारात्मक ढङ्गले हस्तक्षेप गर्न खोज्यो भन्ने देखिन्छ, होइन, मल्टिपार्टी डेमोक्रेसीलाई हस्तक्षेप गर्न खोज्यो भन्ने देखिन्छ, अथवा भिन्न मतलाई प्रतिशोध लिने प्रक्रियाबाट जान खोज्यो भन्ने देखिन्छ। त्यसो भएको हुनाले चाहिँ अहिले प्रारम्भिक चरणका घटनाहरू त्यस्तो देखिन्छ। अब यो त अब भर्खर चाहिँ तपाईँको 100 दिनको चाहिँ यो सिस्टममा 100 दिन त हेर्नुपर्छ भनेर भन्छ, 100 दिनमा के गर्छ त्यो हेर्नुपर्छ भन्ने लाग्छ।
हजुर हजुर, आज 15 दिन मात्रै भएको छ। हजुर
त्यसो भएको हुनाले समग्र पक्ष नै हेर्दै गएर नै चाहिँ अहिले यी इस्युहरूको बारेमा उहाँहरूले गरेका काम कारबाहीहरूको बारेमा हामीले त्यही रूपले क्रिया प्रतिक्रियाहरू त जनाउँदै जाने हो चाहिँ, तर समग्र पक्षको सन्दर्भमा हेर्दै जानुपर्छ, होइन।
हजुर।
त्यसो भएको हुनाले अहिले त हामीले लिखित रूपमा या मौखिक रूपमा सजग र सतर्क गराउने कुरा हो। डेमोक्रेसी मिच्न पाइँदैन, मल्टिपार्टी डेमोक्रेसी मिच्न पाइँदैन, संविधान मिच्न पाइँदैन, विधिको शासनलाई फलो गर्नुपर्छ भनेर चाहिँ हामी खबरदारी त गरिरहेका चाहिँ छौँ। आगामी दिनहरूमा कसरी जान्छ त्यो चाहिँ हेर्छौँ।
तर यो सरकारले त छानी छानी कारबाहीको सम्पत्ति शुद्धिकरणदेखि लिएर कारबाही अगाडि बढाइसकेको छ, नछोड्ने कुरा छ, कानुन पनि नमान्ने भन्ने कुरा गरिरहेछ।
अब यसमा होइन, अब यसमा के त भन्दाखेरि सुशासन भनेर भनेको विधिको शासन पनि हो, होइन। सुशासन भनेको विधिको शासन पनि हो। विधिको शासनलाई फलो गर्नै पर्छ। होला सम्पत्ति दुरुपयोग गरेका कुराहरू हुनै सक्दैन भनेर भन्न सकिँदैन। भ्रष्टाचारीका केसहरू, राज्यका कोषहरूको दुरुपयोग गरेका कुराहरू, अनियमितता कुराहरू हुनै सक्दैन भनेर भन्न सकिँदैन, हुन सक्छ। राज्य भनिसकेपछि त राज्यले गर्ने काम कारबाहीहरूको सन्दर्भमा, हैन, त्यहाँका मेकानिजमहरूले, त्यहाँका संयन्त्रहरूले गर्ने काम कारबाहीहरूको सन्दर्भमा सबै धोइ पखाली चाहिँ चोखो छ भनेर त भन्न सकिँदैन।
हजुर
मान्छे हो, सीमा त रहन सक्छ, कमजोरी त रहन सक्छ। त ती कमजोरी रहेछन्, सीमा रहेछन् भने पनि विधिसम्मत ढङ्गले अनुसन्धान गर्ने, छानबिन गर्ने, हैन, मुद्दा नै चल्ने रहेछ भने त्यही अनुसारको मुद्दा अभियोजन गर्ने, यो प्रक्रियाबाट जानुपर्छ भन्ने हो चाहिँ। तर अब चाहिँ तपाईँको चाहिँ अब होइन फल्ना राजनीतिक दललाई नसिध्याइकन हुँदैन, ढिस्कना दललाई नसिध्याइकन हुँदैन भन्ने ढङ्गले दल केन्द्रित खालको चाहिँ प्रक्रियाबाट जान थाल्यो भने त्यो बेठिक हुन्छ भन्ने कुरा हो। उदाहरणको लागि अहिले पछिल्लो समयमा तपाईँको चाहिँ राज्यको चाहिँ संयन्त्रमा रहेर अनियमितता खालका काम कारबाहीहरू गर्ने सवालहरूमा हेर्ने हो भने हामी धेरै टाढा नजाउँ, पञ्चायतकालदेखिकै कुराहरू हेरौँ, होइन।
हजुर।
पञ्चायतकालमा पनि समस्याहरू थिए, बहुदल आयो, बहुदल आइसकेपछिका चाहिँ सरकारमा रहेका दलहरूको चाहिँ समस्याहरू थिए, छँदै छैन भनेर त भन्न सकिँदैन। तर सरकारमा रहने दलहरूमा केवल त्यो तिनवटा दल मात्रै हो त, कङ्ग्रेस एमाले र हाम्रो दल मात्रै हो त भन्दाखेरि तिनवटा दल मात्रै त होइन, अरू दल पनि थिए, होइन। पञ्चायतकालकै कुरा गर्ने भन्दा पञ्चहरू थियो, दरबारीय शक्तिहरू थियो, होइन, राप्रपा थियो, मधेसवादी दलहरू थिए, थुप्रै थुप्रै दलहरू त थिए त चाहिँ।
ओहो,
मल्टिपार्टी डेमोक्रेसीमा त अदलाबदली दलहरू त अदलाबदली भइरहन्छन्, आइरहन्छन्, एउटा त्यो। अर्को कुरा राज्यको संयन्त्र भन्ने बित्तिकै दलहरू मात्रै त हुँदैन त चाहिँ, सरकार मात्रै त, मन्त्री परिषद मात्रै त हुँदैन त चाहिँ, विभिन्न चाहिँ तपाईँ मन्त्रालय सचिवहरूदेखि लिएर विभागहरूदेखि लिएर चाहिँ थुप्रै थुप्रै संयन्त्रहरू हुन्छ, सुरक्षा निकायहरू हुन्छ, न्यायालय हुन्छ, थुप्रै थुप्रै संयन्त्रहरू हुन्छ त चाहिँ। ती सबै संयन्त्रहरूको चाहिँ सगोलो हो चाहिँ राज्य चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ राज्यका अङ्गहरूमा रहेका निकायहरूको बारेमा जो कसैको सीमा रहेछ, कमजोरी रहेछ, अनियमितता गरेको रहेछ भने छानबिन गर्नुपर्छ, छानबिन गर्नुहुन्न भन्ने चाहिँ होइन। तर अहिले चाहिँ तिनवटा दलमा मात्रै फोकसिङ गरिरहेको चाहिँ छ, होइन।
ए तपाईँहरूको चित्त दुखाइ चाहिँ कहाँ हो, कहाँनिर हो त?
केही कर्मचारीहरू त्योसँग जोडिएको, एक मिनट सुन्नुहोस् है, तिनवटा दलसँग जोडिरहेर र तिनवटा दलसँग त्यो बेलाको सन्दर्भमा जोडिएका केही कर्मचारी पनि तानिएला, होइन, तर बढीभन्दा बढी तिनवटा दलसँग जोडिरहेको चाहिँ छ, होइन।
ए बढी निगरानीमा।
तिनवटा दल मात्रै त होला, तिनवटा दलको सीमा रहित भनेर त म दावा गर्दिनँ, तर सुशासनकै कुरा गर्दाखेरि त भ्रष्टाचारसँगै जोडिएकै कुरा गर्दाखेरि, अनियमिततासँग जोडिएकै कुरा गर्दाखेरि त सबैभन्दा लामो शासनकाल त यो पछिल्लो कालखण्डमा त 30 वर्ष त पञ्चहरूले गरे त, दरबारीहरूले गरे, शासन गरे, होइन। र त्यसपछि बहुदल आइसकेपछि पनि अरू दलहरू पनि चाहिँ आएका चाहिँ छन्, थुप्रैले चाहिँ त सरकारमा पुगेर त गरिरहेकै छन् त। भन्दाखेरि सबैको दलको सन्दर्भमा किन समीक्षा हुन सक्दैन त, होइन?
दलहरूकै कुरा गर्ने हो भने सबैको दल सन्दर्भमा किन समीक्षा हुन सक्दैन त? पञ्चायत कालदेखि दरबारको कालदेखिको किन समीक्षा हुन सक्दैन त? हैन? अहिले विशुद्ध चाहिँ तपाईँको चाहिँ तिनवटा दलका नेताहरूमा मात्रै जो फोकसिङ गरिरहेको छ, यो फोकसिङ किन त भन्दाखेरि यसको पछाडिको एउटा मेजर कारण हैन र मतलब हिडन कारण भनौँ, हिडन कारण उहाँले नभनिरहेको तर छ्याङछ्याङती देखिने कारण के हो त भन्दाखेरि चाहिँ तिनवटा दलले हो कि रोकेको त, एसपीपी रोकेको त तिनवटा दलले हो हैन।
ए, मुख्य कुरा त्यो।
किन त भन्दाखेरि तपाईँको विश्व राजनीतिको परिवेशमा पूर्व र पश्चिमको द्वन्द्व बढ्दै जाने क्रममा पश्चिमले जो आइपिएसको स्ट्राटेजी अगाडि बढाएको छ, आइपिएसको स्ट्राटेजी अनुसार चाहिँ नेपालमा एमसिसी पास गर्ने हैन, नेपालमा एसपीपी पास गर्ने, एसपीपी पास गरेर सैन्य ग्राउन्ड बनाउन खोजेको हो चाहिँ। एमसिसी पास गर्ने क्रममा पनि चाहिँ तपाईँको के भयो भन्दाखेरि बारबुँदी क्लज राखियो हैन, घोषणापत्रको रूपमा बारबुँदी क्लज राखियो। त्यो बारबुँदी क्लजले त सायद कतिपय कुराहरूमा सायद चेक एन्ड ब्यालेन्स गरे हुनसक्छ हैन, अथवा अप्ठ्यारो परे हुनसक्छ हैन। अन्यथा एमसिसी पास गर्ने बित्तिकै चाहिँ त सेक्युरिटीको लागि चाहिँ सोफा अथवा चाहिँ सेक्युरिटी चाहिँ एग्रिमेन्ट चाहिँ गर्ने खालको प्लान थियो, त्यो त रोकियो त चाहिँ बारबुँदीले गर्दाखेरि त्यो त रोकिरहेको छ। एसपिपी लिएर आयो हैन, पास गर्नुपर्छ भनेर एसपिपी लिएर आयो, ओली सरकारको पालामा लिएर आयो हैन, तर चाहिँ परिणाम त पास हुन सकेन। देउबा सरकारको पालामा लिएर आयो, पास हुन सकेन। प्रचण्डजीको नेतृत्वमा सरकारको बेलामा त झनै ठुलै दलबलसहित चाहिँ सैन्य विमानै ठुलै दलबलसहित चाहिँ आउन खोजेको थियो, उहाँले रोक्नुभयो हैन त्यो बेलामा। अब देउबा र चाहिँ तपाईँको चाहिँ ओलीको चाहिँ जोइन्ट गभर्मेन्ट बनाइसकेपछि चाहिँ पास हुन सकेला भन्ने थियो, त्यो पास हुन सकेन। पास हुन नसक्ने मात्रै होइन, देउबा र चाहिँ ओलीको गभर्मेन्ट चाहिँ के गर्यो त भन्दाखेरि बिआरआई सम्झौतामा साइन गर्न पुग्नुभयो हैन, जबकि बिआरआई होइन एसपिपी भन्नेमा चाहिँ जोडबल त्यहाँ केन्द्रित थियो हैन, एमसिसी भन्नेमा जोडबल केन्द्रित थियो, के अरे बिआरआईमा साइन गर्न नदिने प्रकारको प्रेसर चाहिँ विभिन्न प्रत्यक्ष परोक्ष रूपमा प्रेसर त चर्को थियो चाहिँ हैन।
हजुर, रणनीति त्यो थियो। हजुर
त्यही चर्को प्रेसरले गर्दाखेरि 2017मा चाहिँ तपाईँ एमओयु भइसकेको चाहिँ तपाईँको बिआरआई हैन 2024सम्म 25सम्म पनि साइन गर्न सकिरहेको थिएन चाहिँ हैन, त्यस्तो अवस्था थियो। त्यसो भएको हुनाले चाहिँ अब त्यहाँ चाहिँ पछिल्लो समयमा आएर त्यसमा साइन भयो। त्यति मात्रै होइन, साङ्घाई कोअपरेसनमा सहभागी भयो हैन, मिलिट्री परेड हेर्न जानुभयो चाहिँ बेजिङमा चाहिँ, एवं प्रकारले चाहिँ अरू कतिपय अन्डरस्ट्यान्डिङहरूमा पनि चाहिँ तपाईँको चाहिँ सरकारले सहमति जनाए। यो सबै प्रक्रियाबाट के देखियो भन्दाखेरि पूर्व र पश्चिमको जो दुईटा कोलिसन हो, अहिलेको विश्वको जो दुईटा ध्रुवमा जो गइरहेको छ हैन, यो ध्रुवमा गइरहेको अवस्थामा चाहिँ अब सायद पश्चिमले के ठाने त भन्दाखेरि कङ्ग्रेस एमालेको गभर्मेन्ट अथवा यो तिनवटा दल चाहिँ पूर्वीय कोलिसनमा गए भन्ने ठाने, पूर्वीय कोलिसनमा गए भन्ने ठानेपछि अब पूर्वीय कोलिसनमा गएका दलहरूलाई बदला नलिकन त चाहिँ, प्रतिशोध नलिकन त चाहिँ, उनीहरूलाई विस्थापित नगरिकन त एसपिपी पास गर्न त सकिँदैन, एसपिपी ल्याउन त सकिँदैन त, सैन्य ग्राउन्ड बनाउन त सकिँदैन त नेपालमा त भन्ने त सिधै छ त, प्रष्टै छ त। त्यस कारणले गर्दाखेरि अहिले तिनवटा दललाई मात्रै फोकसिङ गरेर त्यसमा पनि चाहिँ हैन, त्यसमा पनि मेन रूपमा चाहिँ एमसिसीको विपक्षमा, एसपिपीको विपक्षमा रहेका दलहरूका र नेताहरूले नै छानी छानीकन चाहिँ गर्ने हो चाहिँ प्रक्रिया त त्यही हो नि हैन, केस पाउँदासम्म छानी छानी गर्ने नै हो चाहिँ। त्यस कारण यो अहिलेको चाहिँ तपाईँको स्थितिमा, अहिलेको विश्व परिस्थितिमा साम्राज्यवादको युगमा साम्राज्यवादी शक्तिहरू अथवा एकाधिकार पुँजीपतिहरू एकातर्फ हुन्छन्, अर्कोतर्फ उत्पीडित जनता हुन्छन्, राष्ट्रहरू हुन्छन् हैन।
हजुर,
यो दुईटा बीचको कन्ट्राडिक्सन परिरहेको अवस्थामा अहिले नेपालको अवस्था भनेर भनेको नेपाली जनता मोरली रूपमा एकातर्फ छ र एकाधिकार पुँजीवादको प्रबुद्धको रूपमा रहेको, मालिकको रूपमा रहेको र विश्व चाहिँ तपाईँको युद्धको अभियानको रूपमा लैरहेको चाहिँ एसियाको विरुद्धमा, खास गरी चाइना लगायतका एसियाली मुलुकहरूको विरुद्धमा चाहिँ एउटा युद्धको अभियानमा रहेको पश्चिमा शक्ति छ। र यो पश्चिमा युद्धको अभियानमा रहेको शक्ति र पूर्वीय कोलिसनमा रहेको ब्रिक्स लगायतका पूर्वीय कोलिसनमा रहेको, पूर्वीय कोलिसनमा शान्ति शान्ति विकास समृद्धि आदि भनेर भनिरहेको छ, युद्ध होइन युद्ध होइन भनेर भनिरहेको छ। पश्चिमा चाहिँ के अरे गठबन्धन चाहिँ पश्चिमा नेतृत्व चाहिँ युद्ध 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 भन्ने ढङ्गले गइरहेको छ। युक्रेनमा त्यही रूपले बढे, के अरे मध्यपूर्वमा त्यही रूपले बढे, अहिले इरानका विरुद्ध त्यही रूपले के अरे युद्ध लडिरहेका चाहिँ छन् हैन। र साउथ एसियामा पनि त्यही रूपले युद्ध ग्राउन्ड बनाउन कोसिस गरिरहेको छ। र युद्ध ग्राउन्ड बनाउनका लागि, युद्धको पृष्ठभूमि बनाउनलाई, बेस एरिया बनाउनका लागि नै यो पूर्वको चाहिँ जो तयारीको क्रममा चाहिँ हैन, एक प्रकारका प्रक्सी विद्रोहहरू चाहिँ सञ्चालन गर्ने, जसलाई कलर रिभोल्युसन भन्ने गरिरहेको चाहिँ छ, हैन। कलर रिभोल्युसन हो, कलर रिभोल्युसनको रूपमा सञ्चालन गर्ने बङ्गलादेशमा पनि देख्नुभयो, श्रीलङ्कामा देख्नुभयो, इन्डोनेसियामा देख्नुभयो, विभिन्न मुलुकहरूमा कलर रिभोल्युसनहरू भएको देख्नुभयो।
त्यसैको जेनजी मुभमेन्ट पनि हो। हजुर, हो हो हो।
त्यस्तै ढङ्गले कलर रिभोल्युसन जस्तै नेपालमा पनि कलर रिभोल्युसन गराउने र ग्राउन्ड बनाउने र त्यही कलर रिभोल्युसनको बाँकी रहेका कार्यहरू, अधुरो कार्यहरू फुलफिल कम्प्लिट गर्नका लागि चाहिँ यो निर्वाचनको प्रायोजन गर्ने, यो निर्वाचनलाई एक प्रकारले चाहिँ ब्लू रिभोल्युसन भनेर भनेको छ, हैन। त्यो बेलाको लागि कलर रिभोल्युसन र अहिलेको लागि ब्लू रिभोल्युसन भनेर भनेको छ। त्यो ढङ्गले गरेर चाहिँ तपाईँको एउटा ग्राउन्ड बनाउने प्रक्रियामा र सैन्य ग्राउन्ड बनाउने प्रक्रियामा गइरहेको अवस्था देखिन्छ। त्यसो भएको हुनाले चाहिँ अहिले नेपाली जनता, नेपाल राष्ट्र, नेपाली स्वाधीनताका पक्षधरहरू एकातर्फ छ भने यो कलर रिभोल्युसन मार्फत चाहिँ तपाईँको नेपालमा पश्चिमाहरूको सेनाको ग्राउन्ड बनाउनुपर्छ भन्ने अर्को धारमा छ। यो दुईटा धारको बिचको स्ट्रगल छ, हैन। यो दुईटा धारको बिचको स्ट्रगल छ। यो दुईटा धारको बिचको स्ट्रगलमा अहिले चाहिँ तपाईँको पश्चिमा धार हाबी भइरहेको चाहिँ छ, हैन। स्वाधीनताका पक्षधर धारहरू कमजोर भइरहेको चाहिँ छ, अवस्था त्यस्तो छ। त्यस कारणले गर्दाखेरि अब यो त यो परिस्थितिमा अब क्रमशः चाहिँ तपाईँको यो अवस्थालाई ध्यानमा राखेर हामी हरमेसा स्वाधीनताको पक्षमा, डेमोक्रेसीको पक्षमा, शान्तिको पक्षमा निरन्तरता साथ चाहिँ लडिरहने हो। सदनमा भए पनि, सरकारमा भए पनि, सडकमा भए पनि, जहाँ पुगे पनि त्यही ढङ्गले हामी निरन्तर अभियानमा रहिरहनेछौँ र
भने एसपीपी पास गर्न नदिने पक्षमा तपाईँहरू हुनुहुन्छ।
अन्ततगत नेपाली जनताले चाहिँ अवश्य पनि विजय प्राप्त गर्नेछ र नेपाललाई स्वाधीन बनाएर छाड्नेछ, नेपालमा डेमोक्रेसीको संस्थागत विकास गर्नेछ र ढिलो चाँडो समाजवादी यात्रामा प्रक्रिया फेरि पनि अगाडि बढ्नेछ भन्ने आशा अपेक्षाका साथ हामी अगाडि लागिरहेका छौँ।
हजुर,
यो बिचमा आउने सैन्य गतिविधिहरू एसपीपी होस् या चाहिँ सोफा होस् या अरू सैन्य एग्रिमेन्टहरू गर्ने, सैन्य एग्रिमेन्ट मात्रै होइन, यहाँ चाहिँ तपाईँको चाहिँ मुस्ताङमा भएको युरेनियम पदार्थ अत्यन्तै बहुमूल्य चाहिँ संसारमा सबैभन्दा बहुमूल्य चाहिँ खनिजको रूपमा मानिन्छ र सबैभन्दा आणविक अस्त्रमा चाहिँ सबैभन्दा शक्तिशाली चाहिँ अस्त्रको रूपमा प्रयोग गर्ने र मेटेरियल पनि हो चाहिँ युरेनियम चाहिँ।
हो
त्यस कारणले गर्दाखेरि त्यो युरेनियम नियन्त्रण गर्नका लागि पनि, कब्जा गर्नका लागि पनि विभिन्न प्रकारका षड्यन्त्रहरू चलिरहेका छन् भन्ने देखिन्छ। त्यसो भएको हुनाले अहिले नेपालको सन्दर्भमा सैन्य ग्राउन्ड बनाउने रणनीति र खनिज पदार्थहरू युरेनियम लगायतका खनिज पदार्थहरू दोहन गर्ने रणनीति र नेपालको स्वाधीनताको विपक्षमा रहने प्रकारका यस प्रकारका रणनीति र कार्यनीतिहरूको चाहिँ हामी हर हमेसा विरोधमा छौँ र विपक्षमा छौँ र हामी हर हमेसा स्वाधीनता र सार्वभौम अधिकारको रक्षा गर्नुपर्छ, खनिज पदार्थहरू रक्षा गर्नुपर्छ, सैन्य ग्राउन्ड होइन, हामी शान्तिको पक्षमा छौँ, शान्तिको लागि सबैसँग संवाद गर्न तयारी छौँ, शान्तिको लागि सबैसँग वार्ता गर्न तयारी छौँ, कुराकानी गर्न तयारी छौँ, परराष्ट्र नीति त्यही ढङ्गले अवलम्बन गर्न तयारी छौँ, असंलग्न परराष्ट्र नीतिको रूपमा लिनुपर्दछ, शान्ति क्षेत्रको रूपमा लिनुपर्दछ, पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गर्नुपर्छ, संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई अङ्गीकार गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यही पक्षमा हामी निरन्तर लागिरहेछौँ। किन त भन्दाखेरि चाहे पश्चिम हो चाहे पूर्व हो, जोसुकै किन नहोस्, प्रवृत्तिको प्रश्न मेजर कुरा हो।
हो,
जनताको दोष त होइन त चाहिँ, अमेरिकी जनताको दोष पनि होइन, पश्चिमा जनताको दोष त होइन त चाहिँ। दोष त के हो त भन्दाखेरि शासकहरूले जुन वारको लिडरसिपले जुन वारको नीति अपनाएको छ, युद्ध आतङ्कको जो नीति अपनाएको छ, त्यसको विरोध हो हामीले चाहिँ
त्यो लिडरसिपको, नेतृत्वको हो। त्यसमा खरो रूपमा चाहिँ प्रतिपक्षीहरू उत्रिन्छ होइन?
निश्चित रूपले। अब प्रतिपक्ष भन्नाले हामी मात्रै त छैनौँ, अरू दलहरू कङ्ग्रेस, एमाले लगायत अरू दलहरू पनि छ।
तपाईँहरू पल पलमा खबरदार हो। तपाईँहरू सहमतिमा आउनुहुन्छ सबैजना?
अब अरू दलहरूसँग पनि संवाद हुन्छ, कुराकानी हुन्छ, एजेन्डा बेसिसमा सहमत हुन सक्ने घटकहरूसँग राष्ट्रियताको मुद्दामा र डेमोक्रेसीको रक्षाको मुद्दामा प्रतिपक्षहरू बिचमा कति सहकार्य हुन सक्छ, कति सहमत हुन सक्छ, त्यही आधारमा सहकार्यको नीति पनि हाम्रो रहिरहन्छ।
सरकारले 100 दिने कार्यक्रम पनि सार्वजनिक गरेको छ, हेर्नुभयो?
अब
शासकीय भनेको छ फेरि त्यसलाई।
यो 100 दिनमा गर्ने भनेर चाहिँ बढीभन्दा बढी सुशासनसँग जोडिएका इस्युहरू उठाएका चाहिँ छन्। अब लिखितमा मात्रै त अब ठिक बेठिक भनेर मूल्याङ्कन गर्न सक्ने विषय हुँदैन, त्यो त कार्यान्वयनमा कसरी गर्छ भन्ने कुरा हो नि, हैन।
हजुर,
चाहे चुनावी घोषणापत्र हेर्नु, चाहे पार्टीहरूको दस्तावेज हेर्नुहोस्, कुनै पनि पार्टीहरूको दस्तावेज हेर्दाखेरि सुशासनको बारेमा, भ्रष्टाचारको बारेमा, सामाजिक न्यायको बारेमा, आर्थिक समृद्धिको बारेमा बेठिक कुरा त बोल्दैन नि, कसैले पनि बेठिक त भन्दैन, हैन।
हो, समृद्धिको बारेमा हेर्नुहोस् त कति राम्रो राम्रो छ, कति मिठा मिठा कुराहरू, कर्णप्रिय कुराहरू हुन्छ।
सबैले चाहिँ तपाईँ राम्रै कुरा गर्छन् गर्न त चाहिँ, तर व्यवहारमा त्यसलाई कार्यान्वयन कसरी गर्छ भनेर हेर्ने हो चाहिँ, हैन।
हो हो,
त्यस कारणले गर्दाखेरि हामी कार्यान्वयनमा कसरी जान्छ भन्ने कुरा हेरिरहेका छौँ। हाम्रो आशा अपेक्षा छ र सरकारलाई सुझाव पनि हाम्रो त्यही हो कि चाहिँ हो, सुशासनको नाममा तपाईँको प्रतिशोध लिने काम गर्नु हुँदैन, सुशासनको नाममा डेमोक्रेसीलाई विस्थापित गर्नु हुँदैन, सुशासनको नाममा दलीय प्रणालीलाई चाहिँ तपाईँको सिद्ध्याउन पाउँदैन भन्ने हो। सुशासनको क्षेत्रमा लागू गर्ने कुराको लागि संविधान सम्मत कानुन सम्मत ढङ्गले लागू गरेर सुशासन, यसमा त हाम्रो आपत्ति त हुँदैन त चाहिँ
त्यो हिसाबले अगाडि बढ्नुहुन्छ। अब यो मन्त्रीहरू, त्यसमा पनि गृहमन्त्रीहरूको अलि बढी एक्सन पनि देखिन्छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
निश्चित रूपले। अब यो व्यक्ति व्यक्तिको म टिप्पणी त गर्न चाहन्न होइन।
तर समग्र मन्त्रीमण्डल, तपाईँ मन्त्री भएको हिसाबले कसरी काम गर्ने?
अब समग्र रूपले भन्दाखेरि होइन, राज्य सञ्चालन गर्ने भनेर भनेको अब अहिलेको परिस्थितिमा विचारले लिड गर्नुपर्छ भन्ने कुरा हो।
हजुर,
विचारमा पनि के त भन्दाखेरि नेपालको फन्डामेन्टल कुरा भनेको नेपालको नागरिक भएको नाताले नेपालको स्वाधीनताको पक्षमा हर हमेसा उभिनुपर्ने कुरा हो। यो त कमन कुरा हो, हरेक नेपालीको कमन कुरा हो।
हो,
नेपालको स्वाधीनताको पक्षमा उभिने, नेपालको राष्ट्रको समृद्धिको पक्षमा उभिने, नेपालको शान्तिको पक्षमा उभिने, होइन, नेपाललाई कसरी आर्थिक रूपले समृद्ध गराउन सकिन्छ, कसरी आत्मनिर्भर गराउन सकिन्छ भन्ने भिजनका साथ उभिनुपर्छ भन्ने कुरा हो। र त्यो भिजनका साथ जुनसुकै पार्टीले चाहिँ तपाईँको सरकार सञ्चालन गरे तापनि, सरकार गठन गरे तापनि यो भिजनका साथ सरकार चाल्नुपर्छ भन्ने कुरा हो। अब रासोपाको नामबाट अहिले जो सुरुवात भएको छ होइन, अब विगत कालमा त्यति धेरै ट्रायल परीक्षण भइसकेको त छैन। कङ्ग्रेस एमाले र हाम्रा पार्टीहरू जस्तो खालको चाहिँ त्यस्तो परीक्षण त भइसकेको छैन होइन, परीक्षण भइसकेको छैन, हेर्न बाँकी छ।
परीक्षण नेतृत्व होइन, टेस्टेड होइन, हेर्न बाँकी छ यो सत्तालाई। हजुर,
त्यसो भएको हुनाले चाहिँ हामी आशावादी छौँ कि तपाईँको चाहिँ राष्ट्रियताको रक्षाको पक्षमा हरमेसा उभिने छ, स्वाधीनताको पक्षमा उभिने छ, कुनै पनि प्रकारको गलत सम्झौता गर्ने छैन, कुनै पनि प्रकारको स्वाधीनतालाई आँच पुर्याउने खालको, क्षति पुर्याउने खालको सम्झौता गरिने छैन। असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गर्नुपर्छ, पञ्चशीलको सिद्धान्तलाई अवलम्बन गर्नुपर्छ, शान्ति क्षेत्रको मान्यतालाई अवलम्बन गर्नुपर्छ, संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई अवलम्बन गर्नुपर्छ, सबै छिमेकीहरूसँग मैत्रीपूर्ण सम्बन्ध चाहिँ विस्तार गर्नुपर्छ, सबै राष्ट्रहरूसँग समान ढङ्गले मैत्रीपूर्ण सम्बन्ध विस्तार गर्नुपर्छ। र अहिले हामी युद्धको पक्षमा उभिने होइन। दुईटा ध्रुवमा जो देखा परिरहेको चाहिँ छ, पश्चिमले युद्धको अभियान जो सुरु गरेका छ होइन, यो युद्धको पक्षमा हामी लाग्नु हुँदैन।
हो,
हामी हर हमेसा युद्धको विपक्षमा रहनुपर्छ, शान्तिको पक्षमा रहनुपर्छ, युद्धको पक्षमा रहनु हुँदैन। यही मान्यता साथ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो आग्रह हो।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता तथा पूर्व मन्त्री हुनुहुन्थ्यो देव गुरुङज्यू। उहाँसँग विशेष गरी अहिले उठेका समसामयिक विषयवस्तु, त्यो सँगसँगै विशेष गरी नेपाली कम्युनिष्ट पार्टी यति बेला बैठक र छलफलमा जुटिरहेको छ, निर्वाचनपछि समीक्षा गरिरहेको छ र आगामी दिनमा चाहिँ मुलुकको राजनीतिमा कसरी अगाडि बढ्ने भनेर विभिन्न खालका रिपोर्टहरू र नेताहरू घनीभूत रूपमा छलफलमा जुटिरहनु भएको छ। यिनै विषयमा रहेर आज हामीले उहाँसँग बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।